So hello guys, welcome back to my YouTube channel. अनि यहाँलाई स्वागत छ र समय सन्चै आराम हुनुहुन्छ होला अनि म सन्चै आरामै छु। सो आज चाहिँ म के अरे हिजो चाहिँ म के अरे धरान आएको थिएँ अनि के अरे के भन्छ अनि हिजो धरान बेलुका आएको थिएँ अनि कहीँ घुमेको थिएन कि। अनि सो आज चाहिँ उता के अरे म चाहिँ भानुचोक जानु आँटेको। धरान 4 वर्षपछि आएको अनि यसो धरान घुम्नु पऱ्यो नि त होइन। तपाईँहरूलाई पनि म देखाइदिन्छु धरानको भ्यू चाहिँ होइन। यस्तो छ अहिले चाहिँ गर्मी गर्मी हुँदो रहेछ। म सोच्दै हो अब भानुचोक पुगेर म तपाईँहरूलाई के कस्तो छ म देखाइदिन्छु। सो भिडियो चाहिँ हेर्दै जानु होला। सो त्यही अब के हुन्छ बाइक पनि भोजपुर जान्छु म फेरि भोलि बिहान चाहिँ। अनि आजको दिन चाहिँ यहीँ बस्छु। त्यही हो। अनि अरू साथीहरू पनि खै कता कता कामले गर्दाखेरि भेट्नै भएको छैन, छन् चाहिँ यतै छ अरे। अनि ग्लोभ्स पनि मैले यो देब्रेको लेफ्टको चाहिँ लिएन, देब्रेको चाहिँ यो दाहिनेको मात्रै लिएछ। यस्तो गर्मी भएर छ नि, यस्तो गर्मी भएर छ नि होइन, माकसम। म चाहिँ लेफ्ट लाग्नुपर्ने हुन्छ, यहाँबाट तलतिर जानुपर्छ। अनि म चाहिँ यता माथि भानुचोक जान्छु म चाहिँ सुरुमा। ए यस्तो नि हुन्छ, यहाँबाट देखिरहेको छ नि उता, त्यही हो भानुचोक चाहिँ। यस्तो तपाईँहरूलाई म देखाइदिन्छु होइन। टक्क पारामा ए जाम भयो के हो, जाम हुन्छ त, जाम छ त। अगाडि जान्छु म। बर्पिपल कता रोक्नु यार, रोक्नु ठाउँ पनि छैन। यसो बस्दिउँ भनेको। यो टिकट काटेर पनि छिर्नु मिल्ने रहेछ, तर म छिर्दिनँ, के छिर्नु, पहिल्यै कति छिर्या लाक्स लाग्दो। माथिसम्म जान्छु, तपाईँहरूलाई यसो देखाइदिन्छु म होइन। धरान बजार यता धनकुटा यता भेडेटार सबै यता यता जान्छ, भोजपुर कति ठाउँ त थाहा छैन मलाई, सबै त्यतारै जाने। जानु जानु आन्टी काटन हो छ, यस्तै छ भनौँ न धरान। तर के गर्नु, गर्मी छ र पो, नभए त ठिकै हो। गर्मी हो कि गाइज, लास्टै नै। अब बानी भएर त के हुँदैन, त्यही नि यसो बानी नभएर चाहिँ हो, बानी नभएर गर्मी लागेको लाग्नु चाहिँ अब के भन्नु। यताबाट टर्न लिएर म चाहिँ उताबाट देखाउँछु तपाईँहरूलाई। यहाँबाट टर्न लिएर माथिसम्मै छ, तर म जाँदिनँ, म यताबाट टर्न लिएर तपाईँहरूलाई म देखाइदिन्छु। टक्क यो चाहिँ अहिले चाहिँ भित्र छिर्यो। यहाँबाट पनि तल धरहरा निक्लिन्छ, ए घन्टा घरै निक्लिन्छ धरहरा रे के म चाहिँ धरहरा, म चाहिँ धरहरा मात्रै भनिरहेको छु। ओहो हो हो हो, के साह्रो जाम हुनु खोज्छ त, अगाडि टिप्पर रहेछ क्या, त्यही भएर। टक्क पारामा ए उता आइदिएको गाह्रो छ गाइज। क्रसफायर टिप्परले यस्तै हुन्छ जाम, के गर्नु। यहाँबाट पनि तलै झर्छ। ओ देखिरहेको छ यो टेम्पूको छेउमा, ऊ त्यहाँ देखिरहेको छ, देखिरहेको छ ऊ त्यहाँ अगाडि यहाँ टेम्पू नै भन्छ होला यसलाई, ऊ त्यहाँ देखिरहेको छ। धरान बजार यसो घुमिरहेको छु म चाहिँ होइन, के भन्नु अब यस्तै हो। 4 वर्ष लगभग 5 वर्षपछि आएको। अनि यसो तपाईँहरूलाई पनि यसो देखाइदिइरहेको छु, यसो हेर्नु न होइन। धरान बजार यही हो मेन मेन चाहिँ, अब भित्रभित्र छ नि त, भित्रभित्र त खासै मलाई बाटो पनि याद छैन, घुम्दै जाऊँ होइन।
एक राउन्ड हान्नुपर्छ कि अहिले चाहिँ यसरी, पहिला चाहिँ थिएन, अहिले चाहिँ यस्तो भएको छ सिस्टम। टक्क पारामा हो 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 यस्तो छ। अब एक राउन्ड हानेर म चाहिँ जान्छु रुम, उता घर जाने हो गाइस, किनभने गर्मी भइरहेछ, अझ घाम पनि लागिरहेछ। ए यो हो मेन ठाउँ, यतै हो। अब यहाँनिर के अरे घन्टाघर पनि त्यहीँ अगाडि छ, त्यही हो। यस्तो छ। अहिले दसैँ अब आउनु भन्ने कति 4 दिन बाँकी छ क्यारे, अनि सबजना सपिङ हानिरहेको छ क्यारे, यस्तै हो। ओहो हो ओहो हो हो गाह्रो छ गाइस। घन्टा यहीँ देखिन्छ, त्यहाँ ऊ त्यहाँ यो देखिरहेछ घन्टाघर। जानु जानु आन्टीहरू। यहाँबाट सिधै लाग्नुपर्ने हुन्छ होइन। यो चाहिँ चोक हो। यहाँबाट के अरे काठमाडौँ पनि जान्छ कि यतैबाट सबै। अब म रुम फर्किन्छु गाइस, किनभने ओहो यता लास्टै जाम हुन्छ जहिले हो। पहिल्यैबाट यता त जाम हुन्थ्यो, यता त अहिलेसम्म जाम, यता त जाँदिनँ म। एकैछिन त फर्काउँ ल। यता पहिल्यैबाट जान्थ्यो, अहिलेसम्म जामै रहेछ। यता त भित्रभित्र जानु पऱ्यो यार। को त हो, बाटो पनि छैन जस्तो। ओहो भानुचोकमा घुमिरहेछ। ए होइन न बाटै रहेनछ यार, के भएछ यहाँ? पुलिस मामा पनि छ। एक्सिडेन्ट भयो के हो के हो? मान्छे त टन्नै छ त। के भएको दाइ? हजुर के भएको? यता बाटै रहेनछ यार, म तलबाट जान्छु। छेत यस्तो जाम हुन्छ कि त्यहाँ। के गर्नु गाई, धरान बजार यस्तै छ, यस्तो टक्क बारेमा। अब यताबाट चाहिँ म उता रुम घर जानु लाग्यो। अब गर्मी भएको लास्टै बाहिर त, अब उता घरमै गएर बस्नु पर्ला। अब के गर्नु, यसो भिडियो पनि एडिट गर्नु छ। हिजोको अलिअलि खासै धेरै त भिडियो बनाएन, पसिना चुइसक्यो गाइस। यो चेनमा अब तेल लगाएर यस्तो सुक्खा भएको छ कि कालो हुन्छ यसकोले त, त्यही लगाइदियो किनभने सुक्खै भएको छ कि। ओहो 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 सिधै आउँछ त यार, हानिदिन्छ कि के हो। बाटो उता पनि छ तलबाट नि, तर यहाँबाट चाहिँ सर्टकट छ कि, यो चाहिँ सर्टकट बाटो हो। ओहो हो हो त्यहाँबाट यहाँ आउँथ्यो कि यहाँ निक्लिन्थ्यो, यसो सर्टकट बाटो आइदिएको। अब यस्तै छ बाटोहरू चाहिँ, के गर्नु गाह्रो छ, गाह्रो छ। सो गाइस अब चाहिँ म घर आइसकिसकेँ। अब के गर्ने गाइस, कालै भयो कि चेन लगाएको। सो गाइस म चाहिँ अब घर आइसकिसक्यो, लास्टै गर्मी भएको, के गर्नु अब। यो चाहिँ केही छैन कि छैन, गाह्रो पो छ यहाँ त। सो आजको भिडियो चाहिँ यति नै गाइज। अब अर्कोचोटि भोलि भेटौँला गाइज। बाई बाई सबैजना, राम्रोसँग बस्नु होला।